आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाली गीत संगीतलाई माया गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ हिम सम्झौता स्पेशल सेगमेन्टमा। क्यामेरा सहकर्मी महेश महरासँगै म ध्रुव हिमाली। दर्शक महानुभावहरू, तपाईले थाहा पाइसक्नु भएको छ अहिले तीजको माहौल छ। धमाधम तीजका गीत संगीत रेकर्डिङ पनि भइरहेका छन्, सुटिङ पनि भइरहेका छन्। आज हामी नेपालकै उत्कृष्ट रेकर्डिङ स्टुडियो मध्ये एक एचके डिजिटल रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ र आज हामीले संगीत समर्पणमा कलाकारका कुरा सँगसँगै हिम सम्झौता स्पेशल सेगमेन्ट प्रस्तुत गर्दैछौँ। आज हामीले एउटा उत्कृष्ट तीजको गीतको रेकर्डिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। आज कसले गीत गाउँदै हुनुहुन्छ त तपाईले थाहा त पाइसक्नु भएको छ। पछिल्लो समयमा अझ भनौँ त युवा पुस्तामाझ अझ धेरै रुचाइएकी गायिका सम्झना लामिछाने मगर हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज हामीले यो गीत र थोरै उहाँसँग कुराकानी गर्नेछौँ। सम्झनाजी, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रम सङ्गीत समर्पणमा।
धन्यवाद ध्रुवजी। त्यसै गरी सङ्गीत समर्पण हेर्न बस्ने सम्पूर्ण नेपालीमा म गायिका सम्झनाको हार्दिक नमस्कार।
आराम हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है?
आराम पनि छु, व्यस्त पनि छु, ठिकै।
तिजले अलि बढी हो?
तिजले बढी भन्दा पनि तिज नआउँदा नि बढी नै हुन्थ्यो अरे के।
तिजले अलिकति केही बढी भएको जस्तो लागेन र?
तिजमा चाहिँ विशेष गरी तिजको कोसेलीहरू बढी नै भएको होइन, तर आएपछि नि रेकर्डहरू चाहिँ भइरहेको थियो, तर जस व्यस्त नै छु।
तिजले गर्दा अलिक व्यस्त हुनुहुन्छ।
हजुर
आज हामीले एचके डिजिटल रेकर्डिङ स्टुडियोमा भर्खर मात्र हजुरको रेकर्डिङ सिद्ध्याएका छौँ। तिजको गीत
हजुर,
अब त कुरा बुझ मायाले, कस्तो लाग्यो हजुरलाई यो गीत?
यस, एकदम मिठो सरल सुन्न नि सजिलो टाइपको छ होइन। जो आफूले माया गरेको मान्छे हुन्छ उसलाई चाहिँ अब कुरा नबुझेको छ भने पनि अब कुरो बुझ मायाले भनेर यो गीतले सन्देश पनि दिएको छ। एकदम गणेश बस्यालजीको लय शब्द स्वरमा र ज्योति राणा मगरको एल्बम यति बेला मैले गाउने मौका पाएको छु।
मगरको एल्बम हजुर।
हिम सम्झौताको प्रस्तुति पनि हो यो, यति बेला म जानकारी गराउन चाहन्छु। एकदम मिठो छ यो गीत, सुनेपछि तपाईँलाई पक्कै पनि मनपर्छ।
हुन त तिजका गीत सङ्गीतमा चाहिँ चेलीको वेदना, चेलीका पीडाहरू पहिलेबाट रेकर्डिङ हुँदै गरेका गीतहरू, तर मलाई के लाग्छ भने गीत सङ्गीत भनेको हरेक धारमा ढाल्न सकिन्छ होइन र?
यस हजुर,
गीत सङ्गीतलाई मान्छे अब जुन तरिकाले दिमाग चलायो, जसरी गीत सङ्गीतलाई ढाल्न खोज्यो त्यसरी ढालिन्छ। अब यसमा चाहिँ माया र पिरतीका भावहरू समावेश भएका छन्।
पक्कै पनि
हुन त त्यस्ता गीतहरू पनि रेकर्डिङ भइरहन्छन् विरहका, तर यो गीत चाहिँ आफ्नै मान्छेलाई बढाइ चढाइ गरेको गीत छ। कस्तो छ यो गीतको सम्भावना, अथवा यो गीत चाहिँ हजुरलाई हृदयदेखि अथवा यो गीतले यो तिजमा चाहिँ केही हदसम्म भए पनि सम्झना लामिछानेलाई फेरि पनि प्लस गर्छ कि?
पक्कै पनि गर्छ। हजुरले भने जस्तै पहिला पहिला चाहिँ अब दुःखका पीडाका वेदनाहरू पोखिन्थे, यसमा चाहिँ माया प्रीतिका कुराहरू पोखिएको छ। एउटा माया प्रीति पनि चाहिन्छ, एउटा दुःख पीडा पनि चाहिन्छ। यो गीतले चाहिँ टोटली माया प्रीति रोमान्टिक टाइपकोलाई सन्देश दिएको छ। जुन यङ जेनेरेसनका साथीहरू हुनुहुन्छ उहाँले पक्कै पनि यो मन पराउनुहुन्छ र उहाँलाई हामीलाई यो गीत सुनेपछि अब पक्कै मन पराउनुहुन्छ। अरू गीत सुनेपछि फेरि अर्का बुढापाकाहरूले पक्कै नै मलाई माया गर्नुहुन्छ भन्ने आशा बोकेको छु।
सम्झना लामिछानेलाई यस्तै यस्तै गीत सुट हुन्छ?
सुट मैले भन्नभन्दा नि मलाई सुट हुन्छ भनेर भन्नुहुन्छ, सायद हुन पनि सक्छ।
यो उत्कृष्ट गीत आज हामीले रेकर्डिङ गरेका छौँ। यो अवसरका लागि ज्योति राणा मगरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विशेष धन्यवाद गणेश बस्यालजीलाई, उहाँको लय शब्दमा गणेश बस्याल र सम्झना लामिछानेको स्वरमा केही दिनमा बजारमा आउनेछ, यहाँहरूले देख्न पाउनुहुनेछ। यो त रह्यो गीतको कुराकानी। अब हजुरको गीत पनि हामीले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ आउनभन्दा अगाडि नै अलि पपुलर भइरहेको छ। बुढी बुढी भने बुढी भएको गेटअप गर्नु भएको छ, कुन टाइपको थिम छ त्यसमा, त्यो पनि अलिकति जानकारी गराइदिनु।
बुढी कस्तो भन्दाखेरि अब बुढी गीतले नै बुढी बनाएको खासमा मलाई, म उमेरले बुढी छु जस्तो चाहिँ लाग्दैन, बुढी हुम्ला कुनै दिन। गीत चाहिँ कस्तो भन्दाखेरि हाम्रा पालामा बसनी साबुन थिएन, मै राम्री भएको डल्ले साबुनले भनेर पहिला पहिलाको आमा बुवाहरूले हजुरआमाहरूले त्यो जुन पीडाहरू, पीडा भन्दा नि एउटा यथार्थ कुराहरू पोख्नु थियो, त्यही यथार्थ कुरालाई हामीले गीतमा समावेश गरेका छौँ। आदरणीय दाजु पशुपति शर्मा दाईको लय शब्द स्वर अभिनयमा रहेको यो गीत।
हजुरको पनि अभिनय हो?
म अभिनय गर्ने कोसिस गरेको छु, बुढी बनेको छु, नजिक ल म चाहिँ भर्खरकी छु है यहाँ अहिले चाहिँ। र त्यो गीत पनि केही दिनमै अब युट्युबमा, टिभीहरूमा, रेडियो एफएमहरूमा आउनेछ, प्रतीक्षा गर्नुहोला।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म सम्झना लामिछाने तिजको?
तिजको यो वर्ष कि यो वर्षमा लगभग 7, 8, 9, 10 चाहिँ पुग्नु लाग्यो क्यारे।
यो वर्ष भनिसकेपछि तिजसम्म 15 पुग्ने सम्भावना।
पुग्छ होला सायद। यसपालि अलिक धेरै गीत गाउने अवसर मिलेको छ मलाई। पहिला पहिला चाहिँ दुईवटा तिनवटा मात्रै हुन्थ्यो, आफ्नो हुन्थ्यो प्रायः जसो। अहिले चाहिँ आफ्नो एउटा मात्रै छ र अरूको गीत पनि मैले आफ्नै सम्झेर गाएको छु, त्यो पनि आफ्नै सम्झेर 10बाट 9, 10वटा 12, 15 पुऱ्याउने अझै प्रयासमा छु।
हजुरको र मेरो अलि समयको ग्यापमा भेट भयो, कुराकानी भइरहे पनि च्याट्टै परेर आउनु भएको रहेछ। छोरोलाई देख्ने मन थियो, छोरो देख्न पाइएन।
अहिले स्टुडियोमा गीत गाए आउँदाखेरि लिएको छैन, यदि देख्न मनै छ भने घर आउन पनि आग्रह गर्न चाहन्छु।
धन्यवाद। बाबुको नाम के राख्नु भएको थियो?
मेरो बाबुको नाम केन्जो थापा मगर। अलि नाम पनि अलि विदेशी टाइपको छ भनेर भन्नुहुन्थ्यो, तर ठिक छ, अहिले विदेशी नाम पनि चल्छ भन्ने कुरा आएर अलि विदेशी टाइपको नाम राखेको छु।
झट्ट सम्झिन गाह्रो, सम्झेपछि बिर्सिन गाह्रो बाबुको नाम।
यस, एकदम बाबु पनि मायालु छ एकदम।
अब यति राम्री आमाको छोरो पक्कै पनि बाबु पनि मायालु नै छ होला बाबु, होइन?
हजुर एकदम।
मलाई एउटा कुरो सोध्न मन लाग्यो, झट्ट हेर्दा डल्ली, फेरि ट्याक्क स्वर पनि उत्तिकै राम्रो, सबैले रुचाउनु भएको छ, मान्छे पनि राम्री, सम्झना लामिछाने नाचेका गीतहरू दर्शक श्रोताले धेरै रुचाउनुहुन्छ, धेरै हेर्नुहुन्छ, होइन? अलि पहिले हिरोइन बन्ने जोस आएन,
पहिला पहिला त अलि हाइट चाहिन्छ, साइड चाहिन्छ, फाइट चाहिन्छ भनिदिनुहुन्थ्यो, त्यसैले मलाई खासै जोस आएन। मन नपर्ने चाहिँ होइन हिरोनी होइन, तर मलाई यही गायिका नै ठिक छ,
सन्तुष्टि हुनुहुन्छ।
एकदम सन्तुष्टि छु। यदि गायिका नभएको भए अलिक दुःख पाउँथेँ जस्तो लाग्छ मलाई।
छोरालाई चाहिँ भोलि बिहान हिरो बनाउने हो?
हिरो चाहिँ अब हिरो अब रिलको हिरो मात्रै नभएर एउटा समाजसेवाको हिरो पनि बन्न सकिन्छ होइन। एउटा त्यस्तै अब उसको चाहना के हुन्छ, मैले यस्तो बनाउँछु भन्दा पनि ऊ राम्रो मान्छे, असल मान्छे बन्नुहोस्, मेरो चाहना त्यही हो।
होइन? अब हुन होला बाबु भोलि ठुलो हुँदै गइसकेपछि आफ्नो चाहना म यस्तो बन्छु, उसको आफ्नो फिलिङ्स त होला नि भोलि बिहान। तर अहिले झट्ट पहिलो सन्तान आमाको रहर त धेरै हुन्छ, धेरै अहिले सम्झिरहनु भएको छ यहाँ बसेर पनि, होइन? एकदम माया पनि हुन्छ पहिलो सन्तानको, आफ्नो सन्तान सबैको माया हुन्छ, तर पहिलो सन्तानको अझ बेसी हुने गर्छ। र एउटा सोचाइ अब ट्याक्क छोरालाई चाहिँ नुहाइधुवाइ गरेर तेल सेल लगाइदिँदाखेरि ट्याक्क अनुहारमा हेर्दा यसलाई पछि यस्तो मान्छे यो बनेको, यो बनेको, यस्तो बनेको हेर्न चाहन्छु, एउटा सपना।
मलाई त खतरा सिङ्गर बन्यो हुन्थ्यो जस्तो लाग्छ, एकदम भर्सटाइल सिङ्गर, एकदम एकदम त्यस्तो बनिन्छ, एकदम मनपर्छ।
खतरा सिङ्गर, भर्सटाइल।
अनि र एकदम राम्रो, एकदम गुड डान्सर पनि बन्यो हुन्थ्यो जस्तो लाग्छ। मेरो चाहना चाहिँ त्यस्तो छ, किनभने मलाई एकदम म आफूलाई धेरै इन्ट्रेस्ट पनि भएको कारणले गर्दा होला त्यस्तो
आमा पनि नाच्न भने नाच्न खतरा, गाउन भने गाउन खतरा, अब छोरो पनि त्यस्तै भइदियो हुन्थ्यो भन्ने चाहिँ यहाँको चाहना।
एकदम चाहना त्यही नै छ मेरो त। तर मैले जबरजस्ती चाहिँ गर्दिनँ, मेरो पेसामा आउनुपर्छ बाबु भनेर मैले भन्दैन, तर यदि आयो भने चाहिँ एकदम हार्टली welcome छ बाबुलाई।
भिनाजु त भर्खरै युरोप जानुभएको छ के अरे, भिनाजुको पनि फुल्ली सपोर्ट छ नि हजुरलाई त, होइन र?
युरोप गइसक्नु एकदम। यदि सपोर्ट नभइदिए भए आज मैले यहाँ छाती फुलाएर म सम्झना लामिछाने हुँ है, म सम्झना लामिछाने गायिका भनेर हिँड्न पाउँथेन होला। उहाँको सपोर्ट छ, मेरो फ्यामिलीहरू, मेरो मम्मी बाबाको झन् फुल धेरै सपोर्ट छ र त्यो बाबा मम्मीको फ्यामिलीको सपोर्ट हुँदा हुँदै दर्शक श्रोताको झन् धेरै सपोर्ट छ।
पक्कै पनि सम्झना लामिछानेलाई धेरै माया गर्नुभएको छ दर्शक श्रोताले। हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी माया यो बढ्ने क्रम जारी छ, होइन? यहाँ जन्मिएको
मेरो जिल्ला, जन्मिएको जिल्ला अर्घाखाँची, अझै पनि मेरो मम्मी बाबा यहीँ हुनुहुन्छ। अर्घाखाँची जिल्ला जुकिना गाविस वार्ड नम्बर 9 शिवादा। अहिले हाल मम्मीहरू टाढा बस्नुहुन्छ र एकदम मिस गर्छु गाउँलाई।
अनि छ नि सम्झनाजी, अब हुन त अहिले त हामी काठमाडौँमा छौँ, होइन? अब गाउँमा अलि पहिले स्कुले जीवन हुँदाखेरि चाहिँ तिजको रौनक कतिको लाग्थ्यो?
हजुर
तिज आएपछि हुन्छ नि त, अब तिजमा त मलाई थाहा भएसम्म र मैले भोगेको पनि के, अब नयाँ लुगा किन्नलाई दसैँ आउनु पर्ने, कि त छोरी मान्छेलाई तिजै आउनु पर्ने होइन, ती कुराहरू कतिको सम्झनुहुन्छ, कस्तो थियो त्यतिखेरको जीवन सम्झना लामिछानेको?
एकदम रमाइलो थियो। मम्मीलाई एकदम दङ्ग्लाइन्थ्यो त्यति बेला चाहिँ। अहिले चाहिँ आफू आफू ठुलो भइसकेपछि अब सबै व्यवहारमा बुझेपछि बल्ल थाहा भयो। त्यति बेला चाहिँ नयाँ कपडा भन्यो भने त राममा त जाने कुरै हुन्थेन, त्यस्तो गाह्रो, बरु घाँस 2-3 भारी काट भने काट्ने, तर नयाँ कपडा चाहिँ चाहियो, एक जोरले पुग्थेन, धेरै चाहिन्थ्यो। अनि र अलि मेरो मम्मी अलिक कडा पनि हुनुहुन्थ्यो। तिजको राममा अब हाम्रो घर यस्तो वारी डाँडामा थियो, पारी डाँडामा मादल बजेर पुरा कस्तो गीतहरू गाउँथ्यो है, एकदम रमाइलो भइरहेको थियो। त्यति बेला चाहिँ अब आफूले चाहिँ मन चुकचुक गरेर बस्नु पर्थ्यो। मम्मी गयो भने चाहिँ जान पाउने, मम्मी जानु भने चाहिँ जान नपाउने। दिदी हामी यसो झ्यालबाट सुनेर बस्थ्यौँ। त्यति बेला रमाइलो पनि लाग्थ्यो, कहिलेकाहीँ मम्मीले किन जान नदिएको होला जस्तो पनि लाग्थ्यो। तर अहिले चाहिँ अब भन्नुहुन्छ तिमीहरूलाई मैले ठिक ठाउँमा राखेको थिएँ र ठिक ठाउँमा गयो भन्ने कुरा चाहिँ गर्नुहुन्छ मम्मीले।
त्यतिखेरको हाम्रो गाउँहरूतिर चाहिँ कस्तो हुन्थ्यो भने आज काइँलो बाको घरमा नाच्ने साँझ पख होइन, भोलि माइलो बाको घरमा नाच्ने, त्यो चाहिँ थियो कि थिएन? साँझ पख नाइटमा मादल बजाएर सबैजनाहरू ग्रुपै गाउँको जम्मा भएर
थियो नि कहिले मेघराज साहु भन्थे होइन, उहाँको घरको अगाडि, कहिले हाम्रो माइली बुवाको घर अगाडि, कहिले चाहिँ खलानी माइलीको डाँडामा नाच्ने भन्ने, कहिले चाहिँ दोडसर भनेर हाम्रो बुवालाई भन्थे, दोडसर घर नाच्न जाने भन्ने कुरो हुन्थ्यो। दोडसरको घरको पालोमा नाच्न आयो भने चाहिँ मजाले नाच्न गाउनु पाइयो, अन्त भयो भने चाहिँ पाइएन। अलिक बन्धन चाहिँ बन्धन थियो, लास्टै बन्धन थियो।
कतिको चञ्चल हुनुहुन्थ्यो सम्झना लामिछाने पहिले पहिले?
चञ्चले अरू दिदीबहिनीभन्दा अलिक बेसी नै हो कि अरूभन्दा चाहिँ होइन, दिदी हाम्रो घरको फ्यामिलीको हिसाबमा चाहिँ अलिक चञ्चली नै हो, अलिक छुच्ची टाइपको चस्करी टाइपको पनि हो भन्नुहुन्छ मम्मीले कहिलेकाहीँ। आफ्नो फ्यामिलीमा त्यस्तो नि भइहाल्छ।
हुन त सानैमा पनि अब रमाइलोहरूतिर आफ्नो घरमा भए चाहिँ पाउने, बाहिरतिर रमाइलोमा घुम्न नपाउने, डुल्न नपाउने हुँदा पनि सम्झना लामिछाने चाहिँ अहिले आएर यत्रो गायिका बनिएको छ होइन, अब सबैले रुचाएको, अब आफ्ना गीतहरूमा आफै नाचिदिनुहुन्छ, सबैले रुचाउनु पनि हुन्छ। यो माहौल चाहिँ कसरी जुर्यो, कसरी दिमाग घुम्यो त यतिर?
जब मैले एसएलसी दिने बेलामा घरमा टिभी आएको थियो, त्यो टिभी आउने बेलामा चाहिँ एकदम त्यो शङ्कर विशी दाईको कृष्ण फिल्म्सबाट एड आइरहेको थियो कि डान्स धमाधम खुल्ला भइरहेको छ, यदि भर्ना गर्न चाहनुहुन्छ भने धमाधम छिटो छिटो भर्ना गर्नुलाई समय एकदम छोटो छ, अब त्यो भनेर यस्तो आउँथ्यो होइन। त्यति बेला चाहिँ मलाई यस्तो लाग्थ्यो कि त्यो कोरस भए पनि नाच्न जान पाऊँ जस्तो लाग्थ्यो कि। अनि मैले बुवालाई हटली रिक्वेस्ट गरेँ मैले, बुवा म पनि यस्तै टिभीमा कहिले देखिने होला भन्थेँ। अनि बुवाले चाहिँ सुनिराख्नु थियो, केही जवाफ दिनु नथ्यो होइन। मम्मीले चाहिँ जान हुँदैन, केटी मान्छे अलिक गाह्रो पनि हुनसक्छ भन्नुहुन्थ्यो। अनि त्यो काठमाडौँ आउने, गाउँबाट काठमाडौँ आउने एउटा जुन सिर्जना छ नि, वातावरण बनाइदिनु भएको हाम्रो आदरणीय दाजु खुमराज दाजु हुनुहुन्छ, मेरो धर्मदाई पनि हुनुहुन्छ, उहाँको बहिनी पनि गाउने, म पनि गाउने। अनि हामी दुईजना सल्लाह गरेर तिहारको टिका लाउने किसिमले तिमीहरू आऊ अनि काठमाडौँ बस्न व्यवस्था म गरिदिन्छु सुरुमा भन्नुभयो। दाइले जिम्मेवारी लिएपछि अनि बुवाले आमाले अनि दिनुभयो सजिलै।
भनिसकेपछि लेखेको अथवा जुराएको टर्दैन भने यही होला
पक्कै पनि होला। अहिले आफ्नो मनका इच्छाहरू अब नाच्न पनि पुरा भएको छ, झन् गाउन झन् पुरा भएको छ।
भनिसकेपछि त्यतिखेर टिभीमा ध्रुव हिमालको भिडियो देखिएन।
त्यति बेला अलिक देखेन, अहिले चाहिँ मजाले हेर्ने गर्छु। ध्रुव हिमालीजी मेरो बेस्ट मोडल पनि हुनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो फिदा फिदा ह्यान्डसमको नजरमा, ओ यही ह्यान्डसमको चर्चा ए चर्चा चर्चा छ बजारमा, यो एकदम बजारमा चर्चा हुने किसिमले नाच्नु भएको छ, एकदम मनपर्छ मलाई।
धन्यवाद। यहाँले गाएको गीत हिट नहुने फेरि कुरै भएन
हजुर एकदम पक्कै पनि युट्युबमा नि अलि धेरै हेर्नु भएको छ, टेलिभिजनमा पनि धेरै व्यापक पनि बजेको थियो, नेपालमा पनि मन पराइदिनु भएको छ।
छ नि। अब त्यो तिहारको टिका लाउने किसिमले चाहिँ गाउँबाट आइयो होइन, त्यसपछि चाहिँ यहाँले पहिला सुरुमा भिडियो गर्नुभयो कि गाउनुभयो?
न भिडियो न गाउनु केही पनि पाएन नि, केही त्यो केही त्यो ऊ भएन, त्यो सम्भवै भएन, त्यो ठाउँसम्म पुग्नलाई धेरै कठिन रहेछ।
अनि
अनि त्यसपछि भोकल सिक्ने भन्ने कुरो भयो, डान्स सिक्ने भन्ने कुरो भयो। डान्स सिक्दाखेरि चाहिँ हाम्रो एकजना गाउँको दाइले तिमी डल्ली छौ, डान्स सिकेर के गर्छौ, मोडल बन्ने होइन, हिरोइन बन्ने होइन, केही भन्नुभयो, केही बन्ने होइन भन्नुभयो। त्यसपछि यसो के गर्ने होला, गाउँबाट अब सम्झना लामिछाने काठमाडौँ गएर केही गर्छ भन्ने एउटा आश हुन्छ, गाउँमा हल्ला हुन्छ। अनि बुवा आमाले पनि छोरी गएको छ केही गर्दै हुन्थ्यो भन्ने हुन्छ। अनि त्यस्तै आइसकेपछि गाउँ फर्केर फेरि त्यत्तिकै बस्ने कुरो त भएन। अनि भोकल सिक्न लाएँ, अनि कलेज पढ्न लाएँ, कलेजमा पनि म्युजिकै लिएर पढेँ, भोकल पनि सिकेँ, नाचघरमा सिकेँ, अनि कलेजमा सिकेँ। त्यसपछि पछि दोहोरीमा जब पनि गरेँ। दोहोरीमा जब गर्दा गर्दै अलिकति पैसा सैसा हुन लागिसकेपछि अनि एल्बम गर्नुपर्छ भन्ने भयो। एल्बम गरेपछि आफ्नो स्वर सुनेर आफै चकित पनि परेँ मैले। सुरुमा मेरो स्वर पनि यस्तो ठिकै रहेछ, मैले मिहिनेत गरेँ भने चाहिँ मेरो स्वरले नि केही स्थान पाउँछ जस्तो लाग्थ्यो। सायद त्यही मेहनतको फलस्वरूप आज हिम सम्झनाको तिजको 3टा गीत गाइसकेँ मैले। एकदम राम्रो सपोर्ट गर्नुभएको छ।
पहिलो रेकर्ड भएको गीत चाहिँ हामी एकपटक सुन्छौँ, आग्रह गरेँ मैले यहाँलाई।
पहिलो
यहाँले पहिलोपटक स्वर दिनुभएको गीत।
पहिलो मैले स्वर दिएको एकल गीत हो, राजु गुरुङ दाईको लय मेरो शब्द थियो, एउटा लोकगीत थियो जुना शिरिष दिजु र मेरो संयुक्त आलममा लोकगीत एउटा एउटामा गाउने पालो चाहिँ एउटा भाग मेरोमा परेको थियो, एउटा चाहिँ दिदीकोमा परेको थियो।
हजुर,
त्यो एउटा गीत चाहिँ अलि राम्रोसँग त आउँदैन, धेरै ग्याप भयो नगाएको, त्यही पनि म गुनगुनाउन चाहन्छु। गण्डकीको तीर जिन्दगीमा तिम्रो साथ बाँकी छ, मलाई के को पिर भन्ने एउटा लोकगीत गाएको थिएँ। तर अहिले राम्रोसँग
भनिसकेपछि गीत गाउँदासम्म काठमाडौँमा साथ पाइसकेको थियो कि
थिएन नि, गीत सङ्गीतले चाहिँ साथ दिइसकेको थियो।
थिएन गीत मात्रै? हजुर, पक्कै पनि आज कुराकानी भयो, खुसी लाग्यो। सम्झना लामिछानेलाई गाउँमा सम्झनै भनेर बोलाउँथे?
सबैले सम्झना भन्नुहुन्थ्यो, मम्मीले मात्रै सानी भन्नुहुन्छ।
ए भनिसकेपछि ल ठिक छ।
मम्मीको माइली छोरी म हो, मम्मीले मात्रै माया गरेर सानी भन्नुहुन्छ। पहिला पहिला त गाउँमा आउँदा सानी भन्नै दिन्थेन मैले, एकदम रिस उठ्ने मान्छे नै सानी, त्यही माथि सानी भन्दा एकदम रिस उठ्ने। अनि अहिले काठमाडौँ आइसकेपछि मम्मीको र आमा छोरीको त्यो दूरी टाढा भएपछि आमाको माया कस्तो हुन्छ भन्ने बुझ्दै पनि गएँ। तर अहिले सानी भन्दा पनि केही फरक पर्दैन।
अब हामी अन्त्य अन्त्यतिर छौँ, फेरि फेरि आगामी दिनमा हाम्रो भेट पनि भइरहन्छ, कुराकानी पनि हुनेछ। अहिले छुटेका कुराकानी हामी अर्को पटक प्रस्तुत गर्नेछौँ र यतिखेर हाम्रो टेलिभिजनमा होस् अथवा युट्युबमा कुराकानी हेर्नुहुने दर्शक श्रोतालाई र हिम सम्झौता डिजिटलसँग जो चाहिँ हिम सम्झौता डिजिटललाई माया गर्नुहुन्छ, हिम सम्झौता डिजिटलसम्म आउन चाहने नवकलाकार नवप्रतिभालाई चाहिँ यहाँले के भन्नुहुन्छ?
पक्कै पनि हिम सम्झौता जुन डिजिटल छ नि, यसले नयाँ कलाकारलाई एकदम धेरै चान्स दिएको छ। र यदि हिम सम्झौताबाट गीत निकाल्न चाहनुहुन्छ भने टेलिभिजनमा, प्रोमो, युट्युबमा एकदम व्यापक विज्ञापन हुन्छ। तपाईँहरूलाई एउटा उच्च स्थान पाउनेछ त्यो ठाउँमा आएपछि। र गीतहरू यदि निकाल्नुभयो भने चाहिँ तपाईँहरू डुब्ने सम्भावना हुँदैन जस्तो लाग्छ मलाई, किनभने मैले पहिला पहिला नै काम गरिसकेको छु। मेरो आफ्नै एल्बम नभए नि नयाँ नयाँ प्रतिभासँग धेरै काम गरेको छु। र माया गरिदिनु होला गीत सङ्गीतलाई। अब आउने मेरो तिज गीत छ, म एक टुक्का सुनाउन चाहन्छु। पक्कै पनि यो सब
प्लिज, मैले अन्त्यमा सोध्नेवाला थिएँ, हजुरले भनिहाल्नुभयो।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै राम्री भएको डल्ले साबुनले, है मै राम्री भएको डल्ले साबुनले। यो डल्ले साबुनलाई, यो डल्लीलाई पनि एकदम माया गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
अन्त्यमा सम्झना लामिछानेको तर्फबाट दर्शक श्रोतालाई
गीतहरू धेरै आइरहेको छ। कोही गीतहरू वा वा भन्ने टाइपकै छन्, कोही गीत ठिकै पनि छन्, कोही गीत ठिकै रहेछन् भन्ने टाइपको हुन्छन्। अब काम गर्दै जाँदाखेरि कति उत्कृष्ट हुन्छ, कति ठिकै ठिकै पनि हुन्छ। तिनीहरूलाई तपाईँहरूले अब सहजै स्वीकारिदिनु होला। यदि मन नपरेको खण्डमा मैले सधैँ भनिरहेको छु, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। म तपाईँको आफ्नै छोरी चेली सम्झेर अन्यथा लिनु पर्दैन। र अझै धेरै माया गरिदिनु होला अन्य गीतहरूलाई पनि, अहिलेलाई मात्रै नभए यो गीतलाई मात्रै नभएर अरू गीतहरूलाई पनि धेरै माया गर्नुहोला। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले तिज गीत रेकर्डिङ रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। अब त कुरा बुझ मायाले गणेश बस्याल र सम्झना लामिछानेको स्वरमा ज्योति राणा मगरको एल्बम आज हामीले रेकर्डिङ रिपोर्ट प्रस्तुत गऱ्यौँ। यो सँगसँगै आजका लागि क्यामेरा सहकर्मी महेश महरासँगै म ध्रुव हिमाली पनि बिदा हुन्छु। नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली गीत सङ्गीतका स्रष्टालाई सम्मान गरौँ। हवस् त, नमस्कार।
नमस्कार, म गायिका सम्झना लामिछाने मगर। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हिम सम्झौता डिजिटलको आफ्नै युट्युब च्यानल हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
Him Samjhauta digital private limited.
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट company
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।